Hello, hello, namaste, good morning. Welcome back to my channel CRE, that is Karna Ratna Institutions of Educations. Once again, we have already done plate tectonic theory and today we are doing sea floor spreading today. Okay, so first of all, we have to decode the topic first. Okay, sea floor spreading. So our topic name is sea floor spreading. First of all, we have to decode this topic and we will get the answer. Okay, हामी पहिला यसको टपिकलाई चाहिँ के गर्छौँ, डिकोड गर्छौँ हैन। डिकोड गरेपछि चाहिँ हामीले यसको एन्सर, धेरै थोरै एन्सर पाउने आशा गर्दछौँ है। फर्स्टमा हेर्न, sea, sea means what? Water bodies है, वाटर बडी हैन। फ्लोर मिन्स त्यसको के भयो, तलको जमिन, सीको जमिन है, फ्लोर भयो। अनि यो स्प्रेडिङ भनेको यसलाई छर्दैछ, स्प्रेडिङ मिन्स छर्दैछ, एक्सटेन्सन है, बढ्दैछ, जाँदैछ है। भन्नुको मतलब चाहिँ हाम्रो सी जुन चाहिँ यो फ्लोर छ, यो वाटर बडिज भयो, यो हाम्रो फ्लोर भयो है, सीको फ्लोर भयो, यो चाहिँ के हुँदै जाँदैछ, हाम्रो एक्सटेन्सन हुँदै जाँदैछ। भन्नुको मतलब चाहिँ बढ्दै जाँदैछ, sea floor spreading. Okay, the name of the topic is sea floor spreading, and after the decoding we find that the water bodies of the floor of the sea is extending still. अहिले पनि के हुँदैछ, त्यो सीको फ्लोर चाहिँ एक्सटेन्डिङ हुँदै जाँदैछ है। अब यो थ्योरीको बडीमा अथवा मेन पार्टमा जाउँ है। यो थ्योरी कसले दियो त, यसको कन्सेप्ट भन्दाखेरि चाहिँ एक व्यक्ति हुनुहुन्छ, यसको नाम चाहिँ छ Harry Hess. Concept given by or propounded by Harry Hess. Harry Hess कुन सालमा? 1960मा चाहिँ यसको कन्सेप्ट चाहिँ हेरी हेसले दिएको थियो हैन। अब scientist observe that the ages of the rocks are not similar throughout the geological history. साइन्टिस्टहरूले खोज्दै जाँदा, पत्ता लगाउँदै जाँदा के पायो भन्दाखेरि रकको जुन चाहिँ एज छ, उमेर छ रकहरूको, त्यो चाहिँ सिमिलर पाएन। किनभने अर्थ त एकैपल्ट बनिएको थियो हैन, एकैपल्ट बनिँदाखेरि अर्थको रकहरू त सिमिलर एज हुनुपर्थ्यो, तर त्यहाँ एजेसहरू चाहिँ सिमिलर पाएन। अब त्यसको कारण चाहिँ के हो भन्दाखेरि पत्ता लाउँदै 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 जाँदाखेरि चाहिँ यो थ्योरीको इभल्भ भएको हो है। The ages of the rocks are not similar है। अब एजेस चाहिँ रकको सिमिलर भएको छैन। नेक्स्टमा के पायो भन्दाखेरि the new rocks are found in the mid oceanic ridges and the old rocks are found in the margins of the plates. अस्ति हामीले पढेको थियौँ प्लेट टेक्टोनिक थ्योरीमा हैन, अर्थको क्रस्ट केले बनेको छ, प्लेटले बनेको छ हैन। अब यो हाम्रो यो पार्टलाई हामीलाई एजेसलाई हामी के भनिन्छ, मार्जिन भनिन्छ हैन। यो एजेसहरूलाई के भनिन्छ, मार्जिन भनिन्छ। अब यो दुईटा प्लेट मिलेको जग्गा, यो जग्गालाई चाहिँ the place between the two plate margins are called the mid oceanic ridge, right? यो जुन चाहिँ दुईटा प्लेट मिलेको जग्गा छ त्यसलाई चाहिँ के भनिन्छ, मिड ओसनिक रिज भनिन्छ। अनि यो जुन चाहिँ एजेस अथवा यसको लास्ट पार्ट छ यो प्लेटको, त्यसलाई चाहिँ भनिन्छ मार्जिन। अब यहाँनिर चाहिँ हामीले के पाउँदैछौँ भन्दाखेरि अकर्डिङ टु this theory चाहिँ न्यू रक न्यू रक्स है। यहाँनिर चाहिँ नयाँ नयाँ रकहरू, ढुङ्गाहरू पाउँदै जाँदैछ। अनि यहाँनिर चाहिँ के पाउँदैछ? ओल्डर रक्स है। अब यो थ्योरीले के भन्नु चाहेको भन्दाखेरि चाहिँ अब यहाँनिर मिड ओसनिक रिजेसमा चाहिँ नयाँ नयाँ रक बनिँदैछ, यहाँनिर चाहिँ एजेसमा चाहिँ ओल्ड रक्सहरू बनिँदै जाँदैछ होइन। अब त्यसको कारणहरू चाहिँ के के हो भन्दाखेरि जब अस्ति हामीले पढेको थियौँ, जब दुईटा प्लेट छुट्टिन जान्छ है, डाइभर्स हुँदै जान्छ है, त्यति बेला के हुन्छ भन्दाखेरि अर्थ क्रस्टबाट मोल्टन मटेरियल्स के हुँदै जान्छ, निक्लन जान्छ। त्यो मोल्टन मटेरियल्स चाहिँ के को रूपमा, भोल्क्यानोको रूपमा निक्लिँदै जान्छ है। अस्ति हामीले पढेको थियौँ कि जब दुईटा प्लेट डाइभर्स हुन्छ है, डाइभर्जेन्ट प्लेट्स है, यो चाहिँ हो डाइभर्जेन्ट प्लेट। जब दुईटा प्लेट डाइभर्जेन्ट हुन्छ है, डाइभर्स हुन्छ, छरेर जान्छ, एकअर्कादेखि टाढो जान्छ, अवे फ्रम इच अदर हुन्छ, त्यति बेला चाहिँ के हुन्छ, hot molten material from the interior of the earth, that is asthenosphere है, एस्थेनोस्फियरबाट चाहिँ मोल्टन मटेरियल्स चाहिँ के हुँदै जान्छ, बाहिर निस्कन जान्छ। जस्तै यहाँबाट यो भयो हाम्रो भोल्क्यानो, यहाँबाट चाहिँ यहाँ भयो सरी एस्थेनोस्फियर, यहाँबाट चाहिँ हाम्रो के जान्छ, मोल्टन मटेरियल्स माग्मा भनेर, सरी यहाँ माथि निक्लिँदा चाहिँ लाभा हुन्छ, यो भित्र चाहिँ माग्मा भनिन्छ। अर्थको इन्टेरियरभित्र जुन चाहिँ मोल्टन मटेरियल छ त्यसलाई माग्मा भनिन्छ। अनि यो जब बाहिर निस्किन्छ त्यसलाई चाहिँ के भन्छ, लाभा भन्दछ। एउटै कुरो हो। अब यहाँनिर है, यहाँबाट निस्केपछि यहाँनिर एकदम के छ, cold as compare to the interior of the earth, हो कि होइन? अब यहाँनिर के छ, एकदमै कोल्ड भएको कारणले गर्दाखेरि यो के हुन्छ, सोलिडिफाइड हुन्छ। अब यो सोलिडिफाइड भएपछि यहाँनिर के फर्मेसन भयो, एउटा रक फर्मेसन भयो। फेरि यो प्लेट अझै उता सर्दै जान्छ। कसरी सर्दै जान्छ भन्दाखेरि अस्ति हामीले पढिहाल्यौँ कन्भेक्सन करेन्टको थ्रु होइन। यो प्लेट कन्भेक्सन करेन्टको कारणले गर्दाखेरि यो प्लेट अब यो यता ड्र्याग गर्दैछ यसलाई होइन, कन्भेक्सन करेन्टले। अनि यहाँनिर न्यू रक्स बनिएको बनिएको छ। अनि यो रक्स बनिएकोले फेरि यता यसलाई ठेल्दै जाँदैछ र यहाँनिर चाहिँ न्यू रक फर्मेसन भएको भएको छ। अनि यो सी चाहिँ यता एक्सटेन्ड हुँदै जाँदैछ, बढ्दै जाँदैछ। This phenomena is called the sea floor spreading. यो फिनोमिनालाई चाहिँ के भनिन्छ, सी फ्लोर स्प्रेडिङ भनिन्छ। अब यो सी फ्लोर स्प्रेडिङको most of the activities is occurred on the mid oceanic ridges than the margins हैन। यो जति पनि यसको एक्टिभिटिजहरू छ न्यू रक्स फर्मेसन हुने, त्यो चाहिँ कहाँनिर हुन्छ, यो मिड ओसनिक रिजेसमा हुन्छ। अर्को के छ कन्डिसन छ भन्दाखेरि this phenomena is occurs when the plate is diverge. Job plate diverse हुन्छ, एकअर्कादेखि छुट्टिन जान्छ, त्यति बेला मात्रै यो फिनोमेना अकर हुन्छ, सी फ्लोर स्प्रेडिङ हुन्छ। कन्भर्जेन्ट प्लेटमा चाहिँ हुँदैन, ट्रान्सफर्म प्लेटमा पनि हुँदैन हैन। यो थ्योरीले भन्नु चाहेको कुरा यति नै छ, अरू पनि धेरै कुराहरू छ, तर मार्क्स कम्ती भएको कारणले गर्दा, 5 मार्क्स भएको कारणले गर्दा this is enough for यो 5 marks. अन्त I'll give you some points. So these points will help you to understand more clearly. Okay, I'll make the flow chart. एउटा फ्लो चार्ट बनाइदिन्छु, त्यो फ्लो चार्टबाट पढ्यो भने अलिकति सुबिस्ता हुन जान्छ, रट्नु पर्दैन, त्यो पोइन्ट्स पढ्ने अनि त्यसलाई अलिकति इलाबोरेट गरेर लेख्ने होइन। की पोइन्ट्सहरू, यो चाहिँ गुरु मन्त्र के भनिन्छ, गुरु मन्त्र दिँदैछु। यो गुरु मन्त्रले चाहिँ बेसी रट्नु पर्दैन, बस 4-5 वटा पोइन्ट याद गरेर जाऊ, त्यसलाई इलाबोरेट गरेर आफ्नो ल्याङ्ग्वेजमा, बस that's enough. Okay, flow chart. अब फ्लो चार्टमा फर्स्टमा कन्सेप्ट हेरी हेस कतिमा, कुन सालमा, 1960, in the year of 1960। सेकेन्डमा ages of rocks not similar, होइन, sorry. And next point, new rocks are formed in the mid oceanic ridge. Mid oceanic ridge भनेको त बुझिहाल्यो, दुईटा प्लेट मिलेको जग्गा हैन। यहाँनिर अर्को points, old rocks are found in the plate margin, plate margin मा पाउँछ हैन। अर्को point, occurred only in divergent plates margin. Next, occur only divergent plate margin. प्राय भयो। 1, 2, 3, 4, 5. 5 points, 5 marks. That's enough for your HS examinations. Thank you all. Don't forget to subscribe and like my channel. This will boost me up or motivate me to explain or give you more and more information regarding the HS examinations geography lessons. Thank you very much. Good luck.